आरामै हुनुहुन्छ। म गणेश सिंह पुजारा भनेर लेखिरहेको छ। परदेशी जीवन देउडा प्रेमी जन्मभूमि बैतडी महारुद्र मेलौली हो भनेर लेखिरहेको छ। हालको घर कञ्चनपुर नेपाल, हाल बिरानो मुलुक भारतका मुम्बईबाट सम्झना तपाईँ लगायत बीटीबी नेटवर्क सुदूरको डाको र मेरा जीवन साथी मनकला खनाल पुजारा, छोरा आयुष पुजारा लगायत मलाई चिन्ने हुने सबै फेसबुक सामाजिक सञ्जालका माया अध्याय सबै साथी सङ्गीलाई सम्झिन चाहनौ। धेरै सम्झिरहेछु मेरो देउडा गीतलाई वाचन गरी श्रोता माझ पुगाइदिनु भएको पुर्याइदिया भनेर लेखेको खोज्यो। गणेशजी तम यो लेखा रहेछौ भने पछाडि देउडा गीत लेख पहिले पुई पाछा आफ्नो रविबारको डाको छाड्न सकन्छौ। म भने तम्मरै देउडा गीत वाचन दिउँ। सुन्दर सुदूरपश्चिमको रीतिरिवाज चैत महिनामा दिदीबहिनीलाई भेट्ने चलन चल्ती, बहिनीले गरेको बिलौनामा आधारित र परदेशी पीडामा आधारित देउडा गीत छन् भनेर लेखिरहेको छ। जसले लगे वाचन दिया भनेर लेखिरहेको छ। अवश्य लगे गणेशजी तपाईँलाई देउडा गीत म भने वाचन अरिहालो। यही हो भिटौलो महिना मनमा लागि आश, यही हो भिटौलो महिना मनमा लागि आश, सम्राई लाग्दी माइत घरकी इसै चैत मास, सम्राई लाग्दी माइती घरकी इसै चैत मास। खुवाउनु लाउनु सेल पकाई दिदी बहिनी भेटी, खुवाउनु लाउनु सेल पकाई दिदी बहिनी भेटी, खाई खेलको जन्मभूमि सुइना आउँछ रिटी, खाई खेलाको जन्मभूमि सुइना आउँछ रिटी। रुख डाला पलाउन लाग्या गुराउँसी फुल लाली, रुख डाला पलाउन लाग्या गुराउँस फुली लाल, उदासी चैतका महिना दिन काट्नु काल, उदासी चैतका महिना दिन काट्नु काल। दाजुभाइ बिरानो देश जन्मभूमि छाडी, दाजुभाइ बिरानो देश जन्मभूमि छाडी, मन बुझाउँछु सबै हेरी रुन्छ आँसु झडी, मन बुझाउँछु सबै हेरी रुन्छ आँसु झडी। तसर्थ अर्को एउटा गीत छ, खबर ल्याए माइती घरको केही कराउँছি काग, खबर ल्याए माइती घरको केही कराउँছি काग, दुखै काटी खानु रहेछ मैचोल चेलीका भाग, दुखै काटी खानु रहेछ मैचेलीका भाग। केही आउँछ चैतको महिना कसरी बुझाउ मन, केही आउँछ चैतको महिना कसरी बुझाउ मन, गरिबलाई सताइराख्यान बैरी रहेछ धन, गरिबलाई सताइराख्यान बैरी रहेछ धन। तसर्थ अर्को एउटा गीत छ, गई जान छ चैतको महिना रोई रोई काट्न दिन, गई जान्छ चैतको महिना रोई रोई काट्न दिन, चेलीबटी पराईका घर जाना कैजु निको रीत, चेलीबटी पराईका घर जाना कैजु निको रीति। रात दिन आँखामै रिट्दो गाउँघरको माया, रात दिन आँखामै रिट्दो गाउँघरको माया, जिउ उरुन्छ न्याउली बास्या रमा रसाई रहन्छ आँखा, जिउ रुन्छ न्याउली बास्या रसाई रहन्छ आँखा। कठै कठा भौती देउडा गीत छन्, भौती देउडा गीत छन्। वैशाख उराठो लाग्छ वन भैँसी घाँडो, वैशाख उरेठो लाग्छ वन भैँसी घाँडो, मेरो माया पुगला कि बतास भन्दा चाँडो, मेरो माया पुगला कि बतास भन्दा चाँडो। चैत गहुँ जहुँ काटाई उमा पोली खानु, चैत गहुँ जहुँ काटाई उमा पोली खानु, के दियो है धन्य हो करम परदेशी जानु, किया दिया है धन्य हो करम परदेशी जानु। अर्को एउटा गीत छ, बहुती एउटा गीत लेखेर पठाइरहेका। मखिलायो उनको साउको ऋण मेरै कर्म खोटो, मखिलायो साउको ऋण मखी कर्म खोटो, मेरी याद आउने बेला सम्झी हेरी फोटो, मेरी याद आउने बेला सम्झी हेरी फोटो। तसर्थ अर्को एउटा गीत छ, कोएली बासेकै होली गाउँ वन पाखामा, कोएली बासेकै होली गाउँ वन पाखामा, छोरा छोरी मन की प्यारी झझल की आँखामा, छोरा छोरी मन की प्यारी झझल की आँखामा। तसै अरिबर मुबाट छाड्डी बारको देउडा गीत वाचन दौ। आमा बुवा घर परिवार सम्झना आइरहन्छ, आमा बुवा घर परिवार सम्झना आइरहन्छ, जन्मभूमि सम्झा बेला कलेजी खाइरहन्छ, जन्मभूमि सम्झा बेला कलेजी खाइरहन्छ। गणेश सिंह पुजारा परदेशी जीवन देउडा गीत।
लगायत रेडियो डेली मेल रे मेरो धर्मपत्नी मनकला खनाल पुजारा, छोरा आयुष सिंह पुजारा र सम्पूर्ण पुजारा परिवार, गायक गोपाल दयाल, लोकेन्द्र बहादुर चन्द, गायक महेश औजी, सुदूरपश्चिमकी चर्चित गायिका सीता पुजारा लगायत मुलाई चिन्नुहुने माया गद्दे सबैलाई सम्झना छ भन्न चाहन्छु भनिबर भनेका छन् गणेश सिंह पुजाराजीले। उनले एउटा गीत यसरी लेखेका छन्। लाली गुराँस फुली ढकमक्क भया हुन् तैतै र आँगन, बाँचिरह्या फर्की आउलो अर्का साल फागुन, न्याउली बस्दा गुराँस फुल्दा न्याउली बास्दा गुराँस फुल्दा चैत महिना मास, घर छुट्यो पियारी छुटी परदेश भयो बास, उदासी मन होला प्यारी चैत महिना लाग्दा, परदेशीको बास भयो साउको ऋणले लाग्दा, फुलेकै छन् लाली गुराँस हरियो वन भयो, जन्म लिया सुदूरपश्चिम भारत रन भयो, सुदूर हो सुन्दर हो सुदूरपश्चिम देवभूमिको थलो, धन्य मेरा कर्मशाला घरबार कब होलो, धन्य मेरा कर्मशाला घरबार कब होलो भनबर गणेश सिंह पुजाराजीले भौतै निकी देउडा कोसेली लेखेर पठाएका छन्। बहुत बहुत धन्यवाद छ गणेश सिंह पुजाराजीलाई। उनले लेखेका छन् गणेश सिंह पुजारा परदेशी जीवन भनबर उपनाम लेखेका छन्, देउडा प्रेमी भनबर भनेका छन् आफूलाई। सुन्दर सुदूरपश्चिमकी पश्चिम कञ्चनपुर नेपाल, हाल बिरानो मुलुक भारत मुम्बई भनबर लेखेका छन्। बहुत बहुत धन्यवाद छ गणेश सिंह पुजाराजीलाई। रे मित्रौ, तमी सबै मित्रले पठाएका देउडा कोसेली वाचन अध्याय हुँ। अहिले भने तमरा माझमा नानो व्यापारिक विश्राम जुट्टा छु।
खुसी लागन्छ। तम हम यही बेला कार्यक्रम सुदूरको डाको प्रत्यक्ष बीटीभी नेटवर्कका पेजबाटै, सामाजिक सञ्जालका हमारा अफिसियल फेसबुक पेजबाटै हम यही बेला प्रत्यक्ष छौँ। तम कार्यक्रमलाई सेयर अद्दु भन जनबिसरिदिया, सेयर अवश्य लगै गरिदिया। तमरा एक सेयरले तमरा बहुती सङ्गी कार्यक्रम हेर्दु पाउने हन्। म भने बर्तै नै बोल्लो, बहुती सङ्गीले दूर दूरबटी देउडा गीत लेखेर पठाएका छन्। तन्नी देउडा गीत उनलाई म कार्यक्रममा स्थान दिने हुँ। बहुती सङ्गीले हमला मायाहरूबाट टाढा टाढाबाट देउडा गीत लेखेर पठाउनन्। म भने देउडा गीत वाचन अरिहालो। गणेश सिंह पुजाराजीका देउडा गीत प्राप्त होइरहने बेला म गणेश सिंह पुजाराजीका देउडा गीत वाचन अदु। उनीहरूलाई देउडा गीत छन्, देउडा गीत 34 भनेर लेखिरहेको छ, कि भन्नु खोजेको हो त्यो भनेर मैले बुझिन। अवश्य लगै उनीहरूलाई देउडा गीत म भने वाचन अरिहालो। गौपाकी पेलपुर भया उदासी चैतका महिना, गौपाकी पेलपुर भया उदासी चैतका महिना, जैका उन्ना पिठी दादा भेट्न जान्ना बहिनी, जैका हुन्ना पिठी दादा भेट्न जान्ना बहिनी। कठै कठ रुडी भाडी चैतका महिना बसन्त आउला, रुडी भाडी चैतका महिना बसन्त आउला, वन जङ्गलमा सुवा छर्दै मधुस छाउला, वन जङ्गलमा सुवा छर्दै मधुस छाउला। पाकन्ना चैतका काफल रमाइलो वन होला, पाकन्ना चैतका काफल रमाइलो वन होला, गाउँ बेसी सम्झ्याका बेला उदासी मन होला, गाउँ घर सम्झ्याका बेला उदासी मन होला। कठै कठ अनारी खोली है रानी डाकोलै हाले, अनारी खोली है रानी डाकोलै ल्याइहाले, मेरो हुनलाई करका फल टिपेर खाइहाले, मेरो हुनलाई करका फल टिपेर खाइहाले। अर्को एउटा गीत छ, फुलिरया हुन्ना लाली गुराँस ढक मक्क बन, फुलिरया हुन्ना लाली गुराँस ढक मक्क बन, कुहु कुहु न्याउली बास्ता उदासी हुन्छ मन, कुहु कुहु कोहेली बास्ता उदास हुन्छ मन। तसै अर्को एउटा गीत छ, चैतका हरिया काफल जेठ छन कोराई, चैतका हरिया काफल जेठाका छन् कोराई, गाउँघरकी तिर्सना रैगई कसरी मेटाउ सोराई, गाउँघरकी तिर्सना रैगई कसरी मेटाउ सोराई। हाडमासु विदेशका ठौर मन घुम्दो छ गाउँमा, हाडमासु विदेशका ठौर मन घुम्दो छ गाउँमा, घर परिवार सम्झेर उही बस्छु यी पराईका ठाउँमा, घर परिवार सम्झेर बस्छु यी पराईका ठाउँमा। वनभरि न्याउली बासली उदासी मन भयो, वनभरि न्याउली बासली उदासी मन भयो, कि बैरी साउको ऋण कि बैरी धन भयो, कि बैरी साउको ऋण कि बैरी धन भयो। भोक प्यास भन्नु पाइँदैन पराईका देशमा, भोक प्यास भन्नु पाइँदैन परदेशका काममा, रात दिन रोएको रोई हुन्छु सम्झी मेरी आमा, रात दिन रोएकी हुन्छु सम्झी मेरी आमा। कठै कठ चैतमा पाकेका काफल टिपेर खाइदिया, चैतमा पाकेका काफल टिपेर खाइदिया, यही दुखारी परदेशीलाई बाडुली लगाइदिया, यी दुखारी परदेशीलाई बाडुली लगाइदिया। कठै कठ रात दिन नौकरी गरी कमाइ छ मुठीमा, रात दिन नौकरी गरी कमाइ छ मुठीमा, पंख भया उडी आउँथे दुई दिनको छुट्टीमा, पंखा भया उडी आउँथे दुई दिनको छुट्टीमा। छाडी बार देउडा गीत छ, यी न्याउली पुर्याइदे सन्देश म परदेशको माया, एन्यौली पुर्याइदे सन्देश म परदेशीको माया, जिन्दगी दुई दिनको चोला भयो दर्पण छाया, जिन्दगी दुई दिनको चोला भयो दर्पण छाया। कठै कठ गणेश सिंह पुजाराजीका देउडा गीत प्राप्त हेरिथ्या। खुबै निका मार्मिक देउडा गीत थ्या। एक विदेशका दुःख वेदना पोखारै थ्या। हृदयका माझबठी तमला भौती भौती धन्यवाद दिन चाहनु। गणेश सिंह पुजारा परदेशी जीवन देउडा प्रेमी भनेर लेखिरहेको छ। सुन्दर सुदूरपश्चिम कञ्चनपुर नेपाल, हाल बिरानो मुलुक भारत मुम्बई भनेर उनले लेखिरहेको छ। कञ्चनपुरका सँगी हन, हाल उन कामका सिलसिलामी पराईका देश छन्। भिटिभी नेटवर्क कार्यक्रम प्रस्तोता तथा मेरा घर परिवार लगायत सम्पूर्णलाई सम्झेको छु। मेरा आत्मीय मित्रहरू कठै लाडी वसन्तको आगमनसँगै पात झडन्ना रुखहरू नयाँ उमङ्गका साथ पलाएका हुन्ना, वनभरि लाली गुराँस फुलेका हुन्ना, काफल ऐसेलु पाकेका हुन्ना, वनभरि न्याउला बासुन्ना, वन जङ्गल रमाइलो होलो, सबै आफआफ्ना दिदीबहिनी चेलीबेटी भेट्न जान्ना, यी सबै सबै वेदनालाई समेटबर गीत बनाएका थिए। मन पड्याबर सेयर गद्दु जन भुल्या भनेर लगै लेखिरहेको छ। अवश्य लगै यथार्थ एक कहानी बोल्ला थियो हाम्रा गणेशजी। इसै हुन्छ धेक्या गाउँघरको माया त सबैलाई लागन्छ, तन्नी धेक्या आफूले लगै तन्नी रमाएका दिनको याद त कहिले नै आउनु गणेशजी। यसै छ काम गद्दी पढन्छ, कामी अरबर खान पढन्छ, अफन पेड लगै पाल्ली पढन्छ, घर परिवारको पेड लगै पाल्ली पढन्छ, काम भने हामीले अद्दी पढन्छ। दुःख जनमाण्या दिदीबहिनीलाई भेट्टु यही पालि तमले पायानु भने पछाडि लगै के आथिन धेक्या अर्खा वर्ष अवश्य लगै दिदीबहिनीसित तमरी भेटघाट होली भन्ने आशा मैले अरिरहेछु। तसैबाट वनबेई त तन्नी उकाली ओह्राली तन्नी गाई गोठाला तन्नी काफलका रुखमी जैबर धेक्या साथी सङ्गिनसित मजाले काफल टिपिबर एक भाँडामी लेबर घर परिवारकी निम्ति लेबर मजाले आफूले खाइबर दिन मजाले कति रमाइलो हुन्थ्यो तन दिन। अवस्मरणीय क्षण छन् गणेशजी। हृदयका माझबाट तमला भौती भौती धन्यवाद दिन चाहे। देउडा गीत सङ्गीतलाई माया अरन्छौ, आफ्नी कला संस्कृतिलाई माया अरन्छौ। यो तम्रो सामप्यता सधैँ बरन्या छ देउडा गीत सङ्गीतप्रति र आफ्नी कला संस्कृतिप्रति। कञ्चनपुरका सँगै हाल बिरानो मुलुक भारत मुम्बईबाटै सम्झिरहेको थियो गणेश सिंह पुजारा परदेशी जीवन देउडा प्रेमीजीले हृदयका माझबाट धन्यवाद दिन चाहन्छौँ। गणेशजी तमला आउन दिनमा लागि सम्झिहाल्या बिरसर्याजन माया भण्या जन मार्या भन्न चाहे। तसैबाट अर्का देउडा गीत प्राप्त हेरियान कै सङ्गीकार हेरियान भन्ने तमला लागि लागेको हुने हो।